काठमाडौँको न्युरोडमा मेयर बालेन शाहले गरे अर्को चमत्कार, रातारात फेरियो काठमाडौँको मुहार। दर्शकबिन, पछिल्लो समयमा राजा आऊ देश बचाऊ भन्ने त सुन्नु भएकै होला, तर बालेन शाहले भने रातारात काठमाडौँको काँचुली फेर्ने काम गरिरहेका छन्। यो काम देखेर घुम्न आएका पर्यटकहरू समेत खुसीले तीन छक्क परेका छन्।
यसको जुन यो फुटपाथको भित्तामा एकजना आमा यसरी यहाँनिर सामानहरू बेचिरहनु भएको रहेछ, स्ट्रबेरीहरू बेचिरहनु भएको रहेछ। नमस्ते आमा, भनिदिनु न दुई चारवटा कुराहरू।
पहिला पहिला त राजाको पाला राम्रो थियो नि, राजा पाला नि यस्तै कलर थियो पहिला पहिला। अनि अब 240 वर्ष राजा भएको देश, राजाको सुराज भएको देश हो। अहिले अब बालेन आएर यतिको चाहिँ गरेर राम्रो गरेर देखाएको छ, जनतालाई विकास गरिरहेछ, हरेक गरेको छ।
होइन, पहिला आउँदाखेरि काठमाडौँ चाहिँ कस्तो लाग्थ्यो, अहिले चाहिँ एकदमै फरक देखेर राम्रै लाग्छ मलाई।
हजुर।
बालेन एउटा युवा भएर पनि यस्तो गर्नुभएको है, चमत्कारै भनौँ।
होला है, एकदमै राम्रो बनाएको छ बस्नुलाई। अहिले बाटो पहिलाभन्दा धेरै फराकिलो अनि हेर्दा पनि सुन्दर एकदम बस्तीहरू।
हजुर।
नेपालको ठुलो व्यापारिक केन्द्र मानिने न्युरोड अहिले भने वास्तवमै न्युरोड जस्तो देखिन थालेको छ। पहिलो कुरा, यो ठाउँमा विद्युतीय तारहरू सबै भूमिगत गरिएका छन्। मानिसहरू बस्नको लागि ठाउँ ठाउँमा कुर्सीहरू राखिएका छन्। साथै हरेक दिन बालेनको टिमले सरसफाइको काम गरिरहेको छ। अनि सबै घरहरूमा एउटै रङ रोगन गरेर चिटिक्क पारिएको छ नयाँ बनेको न्युरोडलाई। तपाईहरू हाम्रो यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैले आफ्नो ठेगाना कमेन्टमा लेख्नुहोला। साथै बालेन शाहले गरेको यो कामको लागि हाम्रो यो भिडियोलाई सम्मान स्वरूप एक लाइक पनि गरिदिनुहोला। अब भने चाहिँ आउनुहोस् आजको यो विशेष भिडियो सुरु गरौँ।
दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ आजको हाम्रो अर्को नयाँ भिडियोमा। यति बेला हामी न्यु रोडमा आइपुगेका छौँ। यो न्यु रोडको प्रवेशद्वार हो र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बालेनले न्यु रोडमा नयाँ चमत्कार गरेका छन् भन्ने सुनिसके पछाडि त्यस विषयमा थप कुराहरू बुझ्नको लागि र तपाईँहरूलाई देखाउनको लागि यति बेला हामी न्यु रोडभित्र प्रवेश गर्दैछौँ। दर्शकबिन, अन्तत हामी यति बेला बालेन शाहले सिँगारेको न्यु रोडमा आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ, निकै नै सौन्दर्य देखिन्छ यो न्यु रोडमा। तपाईँहरूलाई देखाइरहेको छु दर्शकबिन, यसरी यहाँनिर चाहिँ यो न्यु रोड क्षेत्रमा यस्तो किसिमको जुन यो सेतो कलरहरू लगाएर चाहिँ यसरी चाहिँ सिँगारिएको पाउन सकिन्छ। र त्यसै गरी यहाँनिर चाहिँ विद्युतीय तारहरू पनि चाहिँ अन्डरग्राउन्ड गरिएको देख्न सकिन्छ। र यसरी भुइँमा चाहिँ यस्तो किसिमको चाहिँ जुन यो ब्लकहरू चाहिँ जुन यो इँटाको ब्लकहरू चाहिँ यसरी बिछाएको चाहिँ देख्न सकिन्छ। र त्यसै गरी यहाँनिर साँच्चै के भन्ने हो भने युरोपका कुनै देश पुगेको झझल्को चाहिँ यो नयाँ बनेको न्यु रोडले दिइरहेको देख्न सकिन्छ। यहाँनिर चाहिँ मान्छेहरू बस्नको लागि म तपाईँलाई पारिपट्टि गएर देखाउन लागिरहेको छु। यसरी विभिन्न ठाउँहरूमा चाहिँ मान्छेहरू चाहिँ बस्नको लागि यस्तो किसिमको चाहिँ जुन यो कुर्सीहरू पनि चाहिँ राखिएको छ र राखिएको रहेछ। र यहाँनिर चाहिँ काठमाडौँ महानगरपालिका 24 नम्बर वडा कार्यालय भनेर पनि लेखिएको छ। र यसरी विभिन्न ठाउँ ठाउँमा देख्न सकिन्छ। त्यहाँ मात्रै होइन, अन्य यसरी परैसम्म लस्करै चाहिँ राखिरहेको चाहिँ पाउन सकिन्छ। र पारिपट्टि चाहिँ सबै घरहरूमा चाहिँ एउटै कलरहरू देख्न सकिन्छ। झ्यालतिर पनि हेर्न सक्नुहुन्छ, उस्तै उस्तै कलरहरू लगाएका छन् सबैमा। यसरी नयाँ न्यु रोड यस्तो किसिमको देख्न सकिन्छ। दर्शकबिन, आज हामी तपाईँहरूलाई न्यु रोड देखाइरहेका छौँ। र यसरी विभिन्न ठाउँ ठाउँमा यसरी चाहिँ जुन यो चाहिँ बिरुवाहरू पनि चाहिँ रोपिएका छन्। र यसरी फोहोरहरू चाहिँ डस्टबिनमा फाल्नको लागि यसरी चाहिँ डस्टबिनहरू पनि चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ राखिएको रहेछ। एकजना यहाँ दाई बसिरहनु भएको छ यो कुर्सीमा। दाई नमस्ते, सन्चै हुनुहुन्छ?
एकदम सन्चो।
तपाईँ त यो के हो, यो कुर्सीमा को बस्नु भएको रहेछ? यो कुर्सीहरू राखेको कति दिन भयो दाई?
यो एक डेढ महिना जस्तै भयो, डेढ त्यस्तै भयो, एक डेढ महिना जस्तै भयो भएको।
यो खासमा कसले राखेको रहेछ यो कुर्सी?
यो वडाले हो, अब महानगरपालिकाले राखेको होला है। एकदमै राम्रो बनाएको छ बस्नुलाई। अहिले बाटो पहिलाभन्दा धेरै फराकिलो अनि हेर्दा पनि सुन्दर एकदम बस्तीहरू।
हजुर,
म त डेली घुमिरहन्छु, पहिला अर्कै थियो, अहिले चाहिँ धेरै राम्रो भएको छ।
ए धेरै राम्रो भएको छ। राति पनि यतै बसौँ बसौँ लागिरहेको छ क्या दाइलाई?
एकदम एकदम राति त झर्र हुन्छ, अब विदेश जस्तो देखिन्छ। विदेश भन्छ नि, हाम्रै नेपाल विदेश भयो कि। अब यसरी बनाएपछि बन्दो रहेछ त, गरेपछि हुँदो रहेछ, हुँदो रहेछ।
गरेपछि हुँदो रहेछ। कसले गर्दा यस्तो भएको रहेछ त यो?
यो महानगरले वडा 24 बालेनले दाइ गुड जब।
महानगरपालिकाले। एक हस् ल, हस् हस् ल। त्यसै गरी त दाइसँग एकछिन कुराकानी गर्नु पऱ्यो। दाइ नमस्ते, तपाईँले पनि कुरा गरिदिइहाल्नु भयो कि तपाईँसँग छोटो कुराकानी गर्नु नगरौँ दाइ? हस् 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 हस्। सो के उहाँ दाइले कुराकानी गर्न मान्नु भएन। र त्यसै गरी मान्छेहरू हिँड्दै गर्दाखेरि पनि जुन यो फुटपाथमा त्यति धेरै टचहरू भइरहेको छैन, एकदम खुल्लम खुल्ला तरिकाले चाहिँ हिँड्न सकिन्छ। नमस्ते, सन्चै हुनुहुन्छ? यहाँनिर तपाईँले धेरै फोटोहरू खिचिरहनु भएको देखेँ क्या, कस्तो लाग्यो तपाईँलाई न्यु रोड?
एकदमै राम्रो।
म त पहिला पनि आइरहनु हुन्थ्यो कि अहिले पहिलोपटक आउनु भएको तपाईँ?
होइन, आइरहेको छैन हामी, फोटो चाहिँ खिचेको छैन तर आइरहेको छ।
यो पहिलाको न्यु रोड र अहिले नयाँ बनेको न्यु रोडमा केही फरक पाउनु भएको छ? के के कुराहरू देख्नुभयो तपाईँले?
धेरै नै फरक छ, धेरै नै एकदमै राम्रो होइन, एकदमै नयाँ नै भएको कि न्यु रोड त।
हजुर, न्यु रोड नयाँ नै भएको छ।
हजुर।
यसरी चाहिँ काठमाडौँको स्वरूप नै परिवर्तन भएको पाउन सकिन्छ। न्यु रोड क्षेत्र यस्तो किसिमको छ। दर्शकवृन्द, तपाईँहरूलाई मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु। तपाईँहरू हाम्रो यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैले आफ्नो ठेगाना कमेन्ट गर्नुहोला। र त्यसै गरी यतातिरको अवस्था यस्तो छ, हेर्नु चाहिँ सुगा पनि यसरी बेच्न राखिएको चाहिँ रहेछ। दर्शकवृन्द, यो न्यु रोड भन्ने बित्तिकै काठमाडौँको मात्र नभएर जुन यो चाहिँ नेपालकै व्यापारिक मुटुको रूपमा लिन सकिन्छ, व्यापारिक केन्द्रको रूपमा जुन यो न्यु रोडलाई लिँदै आएको छ र न्यु रोडलाई त्यो रूपमा पाउन सकिन्छ र पछिल्लो समय झन् धेरै परिवर्तन भएको देख्न सकिन्छ। यसको जुन यो फुटपाथको भित्तामा एकजना आमा यसरी यहाँनिर सामानहरू बेचिरहनु भएको रहेछ, स्ट्रबेरीहरू बेचिरहनु भएको रहेछ। नमस्ते आमा, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
अब न्यु रोडमा त अहिले त पुरै नयाँ स्वरूप आएको रहेछ नि, यसरी कलरहरू गरेको रहेछ, मान्छेहरू हिँड्नको लागि धेरै सहज रहेछ। पहिला पहिला कस्तो थियो आमा यहाँनिर यसो भनिदिनु न दुई चारवटा कुराहरू।
पहिला पहिला त राजाको पाला राम्रो थियो नि, राजा पाला नि यस्तै कलर थियो पहिला पहिला। अनि अब 240 वर्ष राजाहरूको देश, राजाको सुराज भएको देश हो। अहिले अब बालेन आएर यतिको चाहिँ गरेर राम्रो गरेर देखाएको छ, जनतालाई विकास गरिरहेछ, हरेक गरिरहेछ। उसैलाई काम गरेर खान गर्न दिँदैनन्। यस्तो राम्रो कलर एउटै बनाएको छ। पहिला राजाको पालामा यस्तै कलर थियो। 240 वर्ष त राजाहरूले चलाएको देश हो नि यो, राजादेखिको उत्पन्न भएको देश, जनताको मात्रै त होइन, राजा र जनता मिलेर बनाएको देश हो।
भए पनि बालेनले त गरेर देखाउनु भयो नि त कार्यान्वयन त गर्दाखेरि यो मतलब रिजल्ट त बालेनको पालामा आयो नि त।
बालेनको पालामा आयो।
हजुर, बालेनको पालामा आयो, काम गरेर बालेनले देखाउनु भयो अनि बालेनकै नाम त आइहाल्छ नि त।
तपाईँ बालेन शाहको बिग फ्यान पनि भन्नुभयो अघि नै होइन, तर साँच्चीकै हेर्दाखेरि न्यु रोडमा त चमत्कारै भएको रहेछ नि त होइन?
हजुर, चमत्कार सबै देखिरहेछन् यहाँको जनता, यहाँको बासिन्दाहरूले पनि देखिराख्नु भएको छ। बिचरा पहिला बालेनले काम गर्दाखेरि पनि कति अवरुद्ध गरे, कति विरोध गरे होइन, गर्दाखेरि त यहाँ काम गर्न खोज्दाखेरि कति विरोध गरे नि त। अहिले त सबैले देखिराख्नु, मजाले हिँडिराख्नु, देखिराख्नु, यस्तो नयाँ भइरहेछ भनेपछि बालेनकै अब अरूले गर्यो होला, ठुल्ठुला अब पार्टीहरू छन् होइन, अरू अरू पार्टीहरूले पनि मेयर, अब अरू मेयरहरूको पालामा भयो होला, योजना त भयो, तर त्यो कार्यान्वयन त भएन नि त।
तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ बालेन शाहले गरेको यो काम देखेर?
म त एकदमै खुसी छु।
धेरै नै खुसी हुनुहुन्छ।
हजुर, एकदमै।
अहिले राजा चाहिँ हुँदैन रे, राजा काम लाग्दैन, राजा नभएको देश यस्तो भँडो भाइलो हुन्छ। अनि राजाको पालामा भएको कारखाना कहाँ गयो त? त्यो पनि छैन। सबै बेचबिखन गर्ने, खाने, जनतालाई यस्तो दुःख दिने, हाम्रा छोराछोरी सबै विदेश, यहीँ कल कारखाना हरेक भएको भएदेखि विदेश जान पर्थ्यो र त्यस्तो चर्को घाममा कति लास आउँछ, कति ऊ हुन्छ, अनि उनीहरू दुःखै पाएर गएका होइनन्। यहाँ कल कारखाना केही विकास नभएर विदेश छिरेका होइनन्। अनि हाम्रो त त्यस्तो छ नि, राजाको पालामा अर्कै थियो, अहिले यिनीहरू गणतन्त्र होइन लुटतन्त्र भयो कि, लुट्ने मात्रै भयो, काम गरेर देखाउने कोही छैन। अनि केपीलाई मात्रै दिएको यो त होइन त, उनीहरूको सरकारले राजाले छोड्दाखेरि जनता नासो जनतालाई बुझाएँ मैले भनेर छोडेको देश हो नि। अनि राजा त बाहिर गएको छ नि, राजा त यहीँ हुनुहुन्छ नि।
अब अन्तिममा जाँदा जाँदै भनिदिनु न, बालेन शाहलाई तपाईँको सुझाव के छ अन्तिममा, छोटो मिठो?
अब छोटो मिठो बालेन साहबले यस्तै गर्दै जानुहोस्, जनतालाई राम्रो गर्दै जानुहोस्, जनताको मन जित्नुहोस्। हामीले भन्न पर्ने के छ र, न्युरोडमा जस्तो बन्यो आफ्नो अधिकारभित्र त्यस्तै बन्न पर्यो, सबै ठाउँमा हुन पर्यो र हटेर जान भएन।
त्यो हुनै पर्यो, अब गर्छन् भन्ने आशा पनि छ।
होइन, गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ, किन गर्ने उहाँले मात्रै गर्ने होइन, प्रकृतिले खटाएर पठाएको बालेनलाई। ऊ उहाँसँग उहाँ कति छ यो प्रकृति, कति छन् मठ मन्दिर, त्यति नै उहाँको साथमा हिँडी नै रहेको छ।
उहाँ जति हिँड्नुहुन्छ त्यति नै साथ दिएर हिँडेको छ। प्रकृति देव देवताले साथ दिएको छ, यिनीहरूलाई साथ दिएको छ। लिनु कुलमान सिंह, दुर्गा प्रसाई, सुनिल केसी, हर्क सम्मान, गोपी हमाल, ज्ञानेन्द्र साई, यिनीहरूले कसो गरे? कुलमान सिंहलाई के गरेको? 18 घन्टा लोड सेडिङ हटायो कुलमान सिंहले। अहिले उसलाई के गर्दैछ? अनि राम्रो गरेको जनताले, जनता पनि भेडा हुनु भएन नि त। जसले राम्रो गर्यो उही पछि लाग्नु परेन। राम्रो गरेर देश विकास बनायो बालेनले। यस्तो पहिला यस्तो गर्दै भए त उनीहरूलाई यस्तो विरोधै हुँदैन नि, हुन्छ त? पहिल्यैदेखि उनीहरूको पालादेखि यस्तै गरेको। यहाँ चाहिँ नि बालेनले कति राम्रो विकास गर्यो बिचरा। 34 वर्ष पहिले केपी भएको त ऊ त नाति हो नि, नातिलाई औँतीमा आयो, हामी गर्न सकेनौँ बाबु, ल राजा हो चलाऊ, सबै मिलेर गरौँ भन्दाखेरि गर्न पर्दैन।
एउटै हो, यता पनि एउटै कलरहरू लगाएका छन् घरहरूमा र यता पनि एउटै कलरहरू लगाएका छन्। र यहाँनिर चाहिँ मान्छेहरू हिँड्नको लागि पनि यति धेरै फराकिलो फुटपाथहरू चाहिँ बनाएको देख्न सकिन्छ। र यहाँनिर चाहिँ बाबुहरू पनि चाहिँ सो बसिरहेका छन् यसरी यहाँनिर। सो यस्तो अवस्थामा न्युरोडको परिवर्तन भएको देख्न सकिन्छ दर्शकबिन।